शिक्षा नियमावली अनुसार विद्यालयहरूले शैक्षिक सत्रको 2 महिना अगाडि नै शुल्क प्रस्ताव गरी सम्बन्धित स्थानीय तहमा पेश गर्नुपर्छ। तर कतिपय विद्यालयले शुल्क प्रस्ताव नै पेश नगरी मनपरी शुल्क लिन थालिसकेका छन्। अर्कोतर्फ विद्यालयले एउटै विद्यार्थीबाट हरेक वर्ष भर्ना शुल्क असुल्ने क्रम यो वर्ष पनि रोकिएको छैन। देशभरमा 7000 निजी विद्यालयमा करिब 20 लाख बालबालिका अध्ययनरत छन्। नयाँ शुल्क निर्धारण नहुँदै विद्यालयहरूले 20% सम्म वृद्धि गरी असुलिरहेका छन्। भर्नाका नाममा नाम चलेका निजी विद्यालयले त 50,000 देखि 2 लाख रुपियाँसम्म असुलिरहेका छन्।
हामी लास्ट इयरको जुन छ हाम्रो शैक्षिक वर्ष 2080 को, त्यसलाई नै फलो गरेर त्यसमा अब 10देखि 15% को वृद्धि गरेर फी लिइरहेको छौँ।
महानगरपालिकाले 2078 सालमा जुन एउटा शुल्क प्रस्ताव पारित गरेको थियो, त्यसपछि अहिलेसम्म शुल्क वृद्धि भएको छैन। अब हामीले यो शुल्क कतिसम्म कायम गर्ने भन्ने विषयमा चाहिँ शुल्क प्रस्ताव छिटै नै हामी एउटा पारित गर्छौँ र शुल्कको त्यहाँ सर्टेन पर्सेन्टेजहरू तोकिदिएको छ। आफू खुसी मन लाग्ने हिसाबले लिन पाउने व्यवस्था छैन।
सामान्यत नयाँ भर्ना हुँदा शिक्षण शुल्कको 1 महिना र विद्यालयमा भएका सुविधा मात्र शीर्षक राखेर नियमावली अनुसार न्यूनतम शुल्क लिन पाइन्छ। तर विद्यालयहरूले मनपरी शीर्षक राखेर अभिभावकसँग चर्को शुल्क असुलिरहँदा पनि नियामक स्थानीय तह मौन छन्, जसको मार अभिभावकलाई परेको छ।
यो प्राइभेट स्कुलहरूले चाहिँ के गरेको छ भने वर्षेनी शुल्कहरू बढाइरहेको छ क्या। यो चाहिँ सरकारले अनुगमन गरिदिए हामी अभिभावकहरूलाई चाहिँ अलिकति केही राहत पुग्थ्यो कि भन्ने लाग्छ।
हाम्रो सानो बच्चाहरूलाई पनि धेरै महँगो फी गरेर स्कुलले एउटा नाफा खाने, एउटा बोर्डिङले चाहिँ नाफा खाने तरिकाले गरिरहेको छ।
प्रत्येक साल 1 देखि 10 सम्म भर्ना गरिराख्नु पर्ने, प्रत्येक साल गरिबले कसरी पढाउँछन्?
शिक्षा नियमावलीभन्दा बाहिर गएर शुल्क लिन नहुने स्वयं विद्यालयका सञ्चालक स्वीकार्छन्।
त्यो चाहिँ यदि आफू खुसी राख्यो भने त्यो चाहिँ इलिगल हुन्छ। शिक्षा नियमावलीमा तोकिएको शीर्षकहरू छ, त्यो शीर्षकभित्रै बसेर लेख्नु चाहिँ लिनुपर्छ त्यो शुल्कहरू।
स्थानीय तहले शिक्षा ऐन नियमभन्दा बाहिर गएर शुल्क असुल्नेलाई कारवाही गर्ने प्रतिबद्धता गरे पनि कार्यान्वयन गर्दैनन्।
यो अनावश्यक र अभिभावकलाई चाहिँ गुणस्तरीय शिक्षाको नाममा विभिन्न तरिकाले चाहिँ विभिन्न शीर्षकबाट चाहिँ शुल्क उठाउनु यो चाहिँ दुरुपयोगै हो। यसको रोकथाम गर्नै पर्छ। यसका लागि चाहिँ स्थानीय पालिकाहरू चाहिँ अग्रसरता हुनुपर्छ र नेतृत्व स्थानीय तहले लिनुपर्छ।
विद्यार्थी भर्नाको समयमा हरेक वर्ष निजी विद्यालयले चर्को शुल्क असुल्ने गुनासो आउँछन्, तर न त कुनै स्थानीय तहले कारवाही गरेका छन् न विद्यार्थीबाट बढी असुल भएको शुल्क नै फिर्ता गराउँछन्। मनपरी शुल्क असुल्ने विद्यालयको नियमन गरी कारवाही नगरेसम्म समस्या समाधान हुँदैन। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू र क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बुको रिपोर्ट।